साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममा केन्द्रित रहनेछ। यति बेला हामी पछिल्लो समय गणतन्त्र भर्सेस राजतन्त्र, अझ भनौँ 62-63को जनआन्दोलन पछाडि यी करिब करिब 17-18 वर्षहरू गणतन्त्र संस्थागत हुन नसक्दा र जनताका आकांक्षाहरू चरम निराशामा परिणत हुँदै जाँदाखेरि फेरि एकपटक अझ राज्यले, यो देशले नायकत्व खोजिरहेको हो, नायक खोजिरहेको हो, राजनीतिक मुभमेन्ट परिवर्तन खोजिरहेको हो भन्ने एउटा प्रश्न चाहिँ जन्मिएको छ। 62-63 सालमा एउटा गर्भवती आमा जसको गर्भमा भ्रूण शिशु थियो, उहाँ अहिले 40 वर्ष हुनुभयो र त्यो भ्रूण, त्यो शिशु अहिले चाहिँ किशोरावस्थामा छ, 18-19 वर्षको भयो। त्यति बेला त्यो भ्रूण बोक्दै आमाले भन्थिन्, राजा चाहिँदैन, देश बेच्न पाइँदैन, 62-63को आन्दोलनमा। आज त्यही आमा र त्यही शिशु फेरि सडकमा आएर चाहिँ राजा आऊ देश बचाउको नारा घन्काउँदैछ भन्दा यो 17-18 वर्षमा फेरि नेपालको राजनीतिले र नागरिकले चाहिँ अर्को परिवर्तन खोजेका हुन्। यदि खोजेका हुन् भने कस्तो खालको परिवर्तन खोजेका हुन्, कस्तो खालको राज संस्था खोजेका हुन्, कस्तो खालको राजतन्त्र खोजेका हुन् भन्ने एउटा एक सय प्रश्न छ। अर्को पाटो गएको फागुन 7 गतेको पूर्व सन्ध्यामा पूर्व राजाले दिएको सन्देश, जुन प्रजातन्त्र दिवसका अवसरमा दिएको सन्देश, जसले अहिलेका गणतन्त्रधारीहरू, यसका हिमायती भन्नेहरूलाई चाहिँ झस्काएको र स्वतन्त्र सडकमा चाहिँ यो आवाज चाहिँ बग्रेल्ती उठेको। त्यसपछि फागुन 25 गते पोखराबाट पूर्व राजाको सवारी र त्यस पछाडिका चाहिँ त्यो हजारौं नागरिकहरूको सडकमा देखिएको लामबद्धता, चैत 15 गते भएको तीनकुनेको प्रदर्शन, यतापट्टि गणतन्त्रधारीहरूको भृकुटी मण्डपको प्रदर्शन र तीनकुनेको प्रदर्शन पछि हिंसात्मक झडपका रूपमा परिणत हुँदाखेरि उत्पन्न परिस्थितिका पेरिफेरीमा आज हामी बहस चर्चा गर्दैछौँ। र यो अहिलेको यो अवस्थामा चाहिँ तीनकुने घटना र त्यो प्रदर्शनलाई लिएर चाहिँ व्यापक रूपमा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसको चर्चा परिचर्चा छ, जसमा दुईजनाको निहत्था ज्यान गएको छ, बीसौँ नागरिकहरू चाहिँ घाइते भएको स्थिति छ, करोडौँको सम्पत्ति नष्ट भएको छ, जीवधनको नष्ट भएको, हानि नोक्सानी भएको एउटा परिदृश्य छ। त्यो कहाँबाट कसरी कसले सूत्रपात गर्यो, सुरुवात गर्यो भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धान त जारी छ, तर न्यायिक छानबिन समिति अर्थात् अनुसन्धान समिति बनाउने कि नबनाउने वा किन नबनाउने भन्ने खालको पनि एउटा चर्चा छ भने बनाउनु पर्दैन भन्ने अर्को एउटा दाबी छ। सामान्य सहकारी ठगीमा संसदीय विशेष छानबिन समिति बनाएको सरकारले दुईजनाको हत्या हुँदा समेत वा चाहिँ दुईजनाले मृत्युवरण गर्दा समेत तीनकुने घटनाको न्यायिक छानबिन समिति बनाउनका निम्ति किन खुट्टा कमाइरहेको छ भन्ने खालको अर्को एउटा प्रश्न पनि छ। आज यिनै जगमा टेकेर हामी बहस गर्दैछौँ। बहसका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, पूर्व महामन्त्री, पूर्व मेयर राजाराम श्रेष्ठलाई चाहिँ मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ अब तीनकुने घटनाको प्रत्यक्षदर्शी, अब तपाईँकै पार्टीको पनि तत्कालीन बेलाका जनकमान्डर, त्यो आन्दोलन परिचालन समितिका जनकमान्डर दुर्गा प्रसाईलाई चाहिँ राप्रपाको समर्थन र शान्तिपूर्ण रूपमा प्रशासनबाट अनुमति लिएर गरिएको कार्यक्रम क्षणभरमै 1:30 बजे कार्यक्रम सुरुवात हुनु पूर्व नै चाहिँ त्यहाँ धेरै खालको चाहिँ हिंसात्मक प्रदर्शनका पछाडिका चाहिँ केही पाटाहरू र केही रहस्यहरू, यो कहाँबाट कसरी कसले सुरुवात गर्यो, यसको नैतिक जिम्मेवार कोबाट सुरुवात गरौँ बस।
धन्यवाद। तपाईँले पृष्ठभूमिमै सिम्बोलिक रूपमा धेरै कुरा राखिसक्नु भएको छ। धेरै धेरै कुराको यसले सङ्केत गरेको छ, धेरै कुरा स्पष्ट पनि गरिसकेको छ सिम्बोलिक रूपमा। अब त्यो चैत 15 गतेको जुन दुःखद घटना भयो, त्यो घटनाको जिम्मेवार स्वयं सरकार हो भन्ने कुरो स्पष्ट भइसकेको छ। तपाईँले भन्नुभयो यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै कार्यक्रमलाई बिथोल्ने दुष्प्रयास सरकार पक्षबाट भयो।
त्यो कार्यक्रम हुनै नदिने, कार्यक्रममा मान्छे जम्मै हुन नदिने जुन प्रकारको हरकत सरकारबाट गरे त्यो एकदम त्यो दुःखदायी हो। त्यो निर्लजतापूर्ण काम कारबाही सरकार पक्षबाट भयो। यो हामी सबैले निन्दा भर्सना गरिरहेको छ। हामीले मात्र होइन, सर्वसाधारण जनताले पनि यसको निन्दा र भर्सना गरिराखेको अवस्था छ। यदि यो अहिले विज्ञान प्रविधिले नेपाली नागरिकको हात हातमा क्यामेरा र त्यो टेलिभिजन नभइदिएको भए, त्यो मोबाइल नभइदिएको भए सरकारले त्यो घटनालाई सुनियोजित रूपमा बिथोल्ने र त्यो घटनालाई दबाउने दुष्प्रयास गर्न खोजि नै सकेको थियो र त्यो सबैको हात हातमा त्यो क्यामेरा भएको कारणले गर्दाखेरि सत्य के हो भन्ने कुरो उजागर भयो। त्यहाँ मान्छे जम्मै हुन नदिने, 50जना 30जना मान्छे जम्मा हुने बित्तिकै टियर ग्यास हालिहाल्ने। त्यो टियर ग्यास पनि कस्तो, डेट एक्सपायर भइसकेको, 13 वर्ष अगाडि 17 वर्ष अगाडि डेट एक्सपायर भइसकेको टियर ग्यासले नेपाली नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने काम भयो। त्यो अत्यन्तै दुःखद कुरा हो। यस्तो संसारको कुनै पनि एउटा जिम्मेवार सरकार, नैतिकवान सरकार, आफूलाई लोकतान्त्रिक भन्ने सरकारले गर्ने यो हरकत हुँदैन होइन। यस्तो प्रकारको एउटा अन्यायपूर्ण ढङ्गबाट त्यस्तो हरकत भयो। अब त्यो गोली त आन्दोलनकारीले हानेको त होइन नि, एउटा सबिन महर्जनले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था भयो। त्यस्तै एभिन्यू टेलिभिजनका पत्रकारले अनाहकमा एउटा पीडादायी ढङ्गबाट ज्यान गुमाउनु पर्ने अवस्था भयो। अब त्यो जुन ठाउँमा, जुन घरमा आगोलागी भयो र आगोलागीमा परेर पत्रकार सुरेश रजकले मृत्युवरण गर्नुपर्ने अवस्था भयो, त्यो घरमा प्रहरी बसेर त्यहीँबाट अश्रु ग्यास हान्ने काम भइरहेछ। त्यही घरमा अश्रु ग्यासहरू अघिल्लो दिनदेखि नै स्टोर गरिराखेको थियो भन्ने कुरो चर्चामा समाचारमा आयो।
ठिक छ, एउटा बाटो नि सर, जस्तो राजाराम सर, तपाईँले त्यो तीनकुने घटनाको प्रमुख जिम्मेवार र जवाफदेही चाहिँ सरकार हो भन्ने कुरा गर्दै गर्दाखेरि अहिलेको संविधानले राज संस्था भन्ने चिन्दैन, राजतन्त्र भन्ने चिन्दैन। सिम्बोलिक रूपमा राप्रपा राज संस्था पुनर्स्थापनाका निम्ति अहिलेको यो व्यवस्थालाई अङ्गीकार गरेर स्वीकारेर चाहिँ निर्वाचनबाट सदनमा पनि छ, उपप्रधानसम्म मन्त्रीसम्म पनि हुनुभएको छ, तपाईँका पार्टी अध्यक्ष सांसद पनि हुनुहुन्छ तपाईँहरूको। अस्ति सदनमा पनि देखियो या राजावादी भन्नेहरूलाई चाहिँ बाहिर हटाउनुपर्छ भन्दै गर्दाखेरि म हो राजावादी भनेर राजेन्द्र लिङ्गदेनले छाती पिटेको पनि देखियो संसदमा, सदनमा। तर जसले त्यहाँ कार्यक्रमको आयोजना गर्यो, जो आयोजक हो, त्यो जिम्मेवार हुनुपर्ने हो नैतिक रूपमा चाहिँ, त्यो अलिकति जवाफदेही पनि हुनुपर्ने हो। जस्तो व्यक्तिलाई चाहिँ त्यसको कमान्डरसिप दिइयो त्यहाँबाट चाहिँ त्यो परिस्थिति उत्पन्न भएको हो भन्ने खालको चाहिँ सरकारको दाबी र केही त्यहाँका दृश्य र हरकतहरू हेर्दाखेरि चाहिँ कतै न कतै राप्रपा पनि त्यसमा मुछिन गयो व्यक्तिको चरित्र, वैयक्तिक चरित्रका कारणले भन्दा अत्युक्ति हुन्छ।
हेर, जब तपाईँ जहाँसम्म यो संविधानले राज संस्था राजतन्त्र चिन्दैन भनेर भन्नुभयो भने जनताले चिनेको छ नि, जनताभन्दा ठुलो संविधान हुन्छ हुँदैन। जनताको मत अनुसारको शासन पद्धति सञ्चालन गर्ने विधिलाई नै हामी लोकतन्त्र वा प्रजातन्त्र भन्छौँ। जनताको मतलाई कुल्चेर अगाडि बढ्ने सरकारलाई हामीले लोकतान्त्रिक वा प्रजातान्त्रिक भन्न सक्दैनौँ। लोक एकातिर छ, तन्त्र अर्कोतिर छ। नेपालमा लोक र तन्त्र विभाजित छ। जबसम्म यो लोक र तन्त्र जोडिँदैन, एक ठाउँमा आउँदैन, त्यो लोकतन्त्रको अर्थ रहँदैन। त्यो लोकले कति दुःख पाइराखेको छ अहिले, लोक कति प्रताडित अवस्थामा छ, पीडित अवस्थामा लोक छ भने तन्त्र चाहिँ सिंहदरबारमा बसेर सधैँ हाँसिराखेको छ, होइन? अब यो तपाईँले राज संस्थाले चिन्दैन संविधानले भनेर भन्नुभयो, यो नेपालको यही संविधानले पनि राज संस्थाको विचारलाई स्थापित गर्नुको निमित्त रोक लगाएको छैन।
ठिक छ, ठिक छ,
तपाईँले संविधानको धारा 274 को 1 र 2 हेर्नुभयो भने यो संविधान यो परिवर्तनीय संविधान हो, परिवर्तनशील छ, यसमा परिवर्तन गर्न पाइन्छ।
सकिन्छ। जनमत भयो भने त्यो सम्भव छ, अभिमत भयो भने सम्भव छ।
हो हो अहिले जनमत त जनमत अहिले राज संस्थाप्रति देखिएको छ। जुन जुन ठाउँमा त्यहाँ पूर्वदेखि पश्चिमसम्म म यता आउँदैछु, यता आउँदैछु।
तर 15 गतेको आन्दोलनले भएको चार्मिङ र भएको चाहिँ त्यो होइन, त्यो जुन लगाव थियो, जो रुझान थियो, त्यसलाई त बिथोल्यो क्या राजाराम सर।
हो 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 अब जहाँ जहाँ राजाको उपस्थिति हुन्छ त्यहाँ हजारौँको सङ्ख्यामा नागरिक उपस्थित भएर फुल वर्षाइराखेको अवस्था छ भने, एकातिर छ भने अर्कातिर अहिले यी ठुला दलका ठुला नेताहरू गएको ठाउँमा मुर्दाबादको नारा लागिराखेको छ। म त्यो शब्द प्रयोग पनि गर्न चाहन्न कि फलाना देश छोड, भन्ने कुरा जताततै त्यो घन्किराखेको अहिले अवस्था छ।
कुनै बेला 62-63 को एउटा थियो, आजको सिनारियो फरक आछ।
जहाँसम्म तपाईँले अब यो अहिलेको यो गणतन्त्रवादी नेता भन्ने स्वघोषित नेताहरू अहिलेको जनमत देखेर त्रसित भइराखेको छ। अब एकातिर यो राज संस्था पुनर्स्थापना हुनु असम्भव छ भनेर चाहिँ वकालत गरिराखेको छ भने अब त्यो यदि राज संस्था स्थापित हुन असम्भव छ भने किन यति धेरै त्रसित हुनुपर्ने? अहिलेको बहसै तपाईँ जुनसुकै मिडियाहरू सुन्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, राज संस्थाले गाली गरिराखेको अवस्था छ।
त्यो त सबैले स्वीकारिसके। हिजोको 10 वर्ष अगाडि राज संस्था राजाको नामै उच्चारण गर्न नचाहने नागरिकहरू चाहिँ, नाक खुम्च्याउनेहरू चाहिँ आज राजा, पूर्व राजा वा राज संस्था चाहियो भनेर वकालत गर्दैछन्।
अहिले
त्यो ग्राफ बढेकै छ, होइन?
देश र जनताको परिस्थिति हेरेर यो कुरा परिवर्तन आयो नि,
तर मुभमेन्ट चाहिँ त्यो ढङ्गको भएन कि कतै, होइन?
होइन? त्यो तपाईँ यो 15 गतेको घटनाले अलिकति अवस्थालाई तपाईँले परिवर्तन गर्यो भन्ने भन्नुभयो नि, त्यो त सरकारले चाहिँ त यो अब राज संस्था पुनर्स्थापना हुने बेला भयो, जनताले त्यही चाहिराखेको छ र त्यो जनमतलाई बिथोल्न सकिन्छ कि भन्ने दुष्प्रयासले त्यो सुनियोजित ढङ्गबाट सरकारले त्यो हरकत गर्ने अवस्था भयो।
परिचालन त्यो ढङ्गको भएन कि?
अब थाहा छ, यिनी नेताहरूलाई थाहा छ अब गणतन्त्र मुलुकमा रहन सक्दैन, चल्न सक्दैन, जनताले स्वीकार नगरेको अवस्था भयो भन्ने कुरा थाहा छ। अहिले त्यति पनि अलिअलि वकालत, गणतन्त्रको वकालत गर्ने, राज संस्थामा आक्षेप लगाउने चाहिँ कारण चाहिँ के हो भनेदेखि आफ्ना कार्यकर्ताहरूलाई हतोत्साही नबनाउनुको निमित्त, निरुत्साही नहोस् भन्ने अभिप्रायले मात्र यो गणतन्त्रको वकालत गरिराखेको अवस्था छ। अरूको आलोचना गरेर, अरूलाई आक्षेप लगाएर आफ्नो अस्तित्व जोगाइराख्ने यो प्रवृत्ति सुरुदेखि नै हो। आफूले गतिलो काम नगर्ने, देश र जनताको भलाइ र उन्नतिको निमित्त केही पनि नगर्ने, अनि यो नेपाली जनतालाई सधैँ तन्त्र र वादमा विभाजित गरेर, सधैँ देशमा समस्या सिर्जना गरेर, सधैँ नै यो दुःख र पीडा दायी अवस्थामा देशलाई राखेर त्यसको लाभ लिन पल्केको नेताहरू हो, सुरुदेखि नै हो। यो समस्या समाधान भयो भने त त्यसको लाभ लिन सकिँदैन। यो समस्याको पहाडमाथि चढेर
यो वितृष्णाको एउटा जग हो, होइन?
समस्याको पहाडमाथि चढेर आफूलाई अग्लो देखाउने यो प्रवृत्ति मात्र हो। यदि गणतन्त्र जोगाउने हो भने सुशासन काम गरौँ न, भ्रष्टाचारलाई निर्मूल गरौँ न।
होइन, सरकारले राम्रो काम गरेको भए, यी नेताहरूले राम्रो काम गरेको भए, सद्बुद्धि तर सकारात्मक बाटोमा हिँडेको भए राजा त सलबलाउने त थिएनन् होला, त्यो त ठिक छ।
हो यो डराउनु पर्ने अवस्थै छैन। हो, आफूले राम्रो कामको नाममा माखो नमार्ने, सिङ्कोइ नभाँच्ने अनि अरूलाई आक्षेप पत्ता लगाएर हुन्छ। जनता यही भएर जनता अहिले
तर आन्दोलनका नाममा अराजकता गर्न पाइएन क्या राजाराम सर?
अराजकता हामी
मान्छेलाई मार्न पाइएन, लुटपाट गर्न पाइएन, ध्वंसात्मक गतिविधि गर्न पाइएन, लुट्न पाइएन, होइन?
तपाईँको भनाइ
ढुङ्गामुढा गर्न पाइएन, प्रहरीमाथि जाइ लाग्न पाइएन, पत्रकारलाई को हत्या गर्न पाइएन, होइन?
तपाईँको भनाइसँग म 100% म सहमत हुँ।
तर आज राजावादीहरूले चाहिँ अराजकता मचाए भन्ने खालको आइरहेछ जताततै।
यो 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 त्यो होइन, यो यो जसले अराजकतामा विश्वास गर्छ, जसले हिंसामा विश्वास गर्छ, जसले तोडफोडमा विश्वास गर्छ, त्यो राजावादी हुन सक्दैन।
राजाराम सर,
राजावादी अहिंसा, शान्ति, स्थिरता, सुशासन चाहन्छ। यदि अब राजावादी भन्ने शब्द चाहिँ होइन, वास्तवमा राजावादी राष्ट्रपतिवादी भन्ने चाहिँ त हुँदैन। राष्ट्रवादी हो, देशको हित उन्नति चाहने, देशको अस्तित्व
राज संस्था प्रेमी, राजतन्त्र प्रेमी भनौँ न,
मुलुकमा राज संस्था चाहिन्छ भन्ने मान्यता बोकेर हिँड्नेहरू राष्ट्रवादी होइन।
होइन?
तिनीहरूले त्यो अहिंसात्मक आन्दोलन गर्ने भनेर हामी लागिरहेको। यदि हामीले साँच्चै नै हिंसा नै चाहने हो भने यो अहिले यत्रा भ्रष्टाचार योहरू देखिरहेको छ नि, ठुला ठुला भ्रष्टाचारीहरू जसले देशलाई टाट पल्टाउने अवस्था पुऱ्याए, जसले देशलाई कङ्गालको स्थितिमा पुऱ्याए, ती ठुल्ठुला भ्रष्टाचारीहरूको टाउको काट्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्थ्यो होला। त्यो तागत हामीसँग छ। तर हामी जस्तो अशान्ति त्यो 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 सुन्नुहोस् न, 100जना व्यक्तिहरूबाट थाल्ने गरेको तथाकथित जनआन्दोलनले कति 17-18 हजार मान्छे मार्ने बनाउने काम गर्यो गरेन।
तपाईँहरूसँग त्यत्रो जनमत छ, त्यत्रो गर्न सक्ने क्षमता छ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग।
यदि हामी त्यो अहिंसातिर जाने हो भने, हत्या हिंसाकै राजनीतिबाट आफूलाई स्थापित गर्ने हामीले खोज्ने हो भने यी भ्रष्टाचारीहरूको सबैको टाउको काटेर हामीले एक ठाउँमा राख्छौँ। तर हामी हिंसा चाहँदैनौँ। हामी शान्तिपूर्ण ढङ्गबाट एउटा ढुङ्गा पनि नहानेर एउटा कुनै रेडियो बार नबाजेर होइन, हामी भनिरहेछौँ त, हो,
होइन, भ्रष्टाचारीहरूलाई नङ्ग्याउने, भ्रष्टाचारीलाई नङ्ग्याउने विभिन्न आधारहरू छन्। तपाईँले टाउको काट्नै पर्दैन नि, उहाँहरूलाई चाहिँ कालो मोसो दल्नुहोस्, होइन, चौतर्फी ल्याएर चाहिँ चारपाटा मोड्नुहोस्, होइन, त्यो ढङ्गले आवाज उठाउनुहोस्।
त्यसै पनि हो, त्यति पनि नगर्ने, त्यति पनि एउटा कालो एउटा होइन, नसकेको र नगरेकोमा फरक छ।
तर तपाईँहरू पनि सक्नु भएको छैन क्या सर।
हामीले चाह्यो भने नि त्यो कालो मोसो होइन, भ्रष्टाचारीको टाउको सबैको काटेर एक ठाउँमा जम्मा गर्न सक्ने तागत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। तर त्यो हामी त्यो प्रकारको हिंसात्मक राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वास गर्दैन। अब त्यो चैत 15 गते के तपाईँले घटना हेर्नुहुन्छ भने कसैको हातमा एउटा ढुङ्गा थियो, इँटा थियो, लट्ठी थियो, बन्दुक थियो, त्यो मट्याङ्ग्रो थियो, गुलेली थियो, केही थियो, केही थिएन।
हेर्नुहोस् त्यो कत्रो ध्वंसात्मक गतिविधि भयो त्यो।
एउटा हो शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम सुरु नहुँदै नै जुन प्रकारको राज्य आतङ्क सिर्जना गर्नुको निमित्त त्यहाँ देखा पर्यो, त्यसपछि अब जनताले आफ्नो प्रतिरक्षा त गर्नु पऱ्यो नि।
तर त्यो ढुङ्गा कहाँबाट आयो त्यहाँ? बग्रेल थियो ढुङ्गा।
त्यसपछि सामान्य ढुङ्गा प्रहार गर्ने काम भयो। मैले अघि नै पनि भनिसकेँ, त्यो आगजनी गर्ने काम, तोडफोड गर्ने काममा घुसपेट भएको छ। गोली चलाउने त आन्दोलनकारीले गरेन, गोली चलाउने काम सरकारकै प्रहरीबाट भयो। यस्तो निन्दनीय काम सरकारबाट भयो र अरू ढाकछोप गर्ने एउटा निर्लजतापूर्ण ढङ्गबाट त्यसलाई ढाकछोप गर्ने काम भइरहेको छ। यदि सरकारले त्यसमा
मानव अधिकारको उल्लङ्घन भएको छ क्या,
इमान्दारीपूर्वक भएको भए हो त्यो मानव अधिकारको उल्लङ्घन गर्ने काम सरकारबाट नभइदिएको भए यत्रो न्यायिक छानबिन आयोग गठन गर भन्ने माग उठिराखेको छ।
सडकमा हिँडेका मान्छेहरूको ज्यान गएको छ सर।
त्यो छानबिन आयोग गठन गरेर के को आपत्ति भयो?
प्रहरीले अनुसन्धान गरिरहेछ नि, प्रहरीले त्यहाँको घटनाको अनुसन्धान गरिरहेछ।
हो त्यो प्रहरीले सुन्नु हो,
गृहमन्त्री भन्दैछन् न्यायिक छानबिन समितिको जरुरत छैन अहिलेको अवस्थामा, गृहमन्त्री बोल्दैछन्।
प्रहरीले आफूले बोलेका कुराहरूमा पनि फरक फरक दृष्टिकोण राखिरहेको छ, फरक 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 राखेको छ।
डाटा फरक छ, तथ्याङ्क फरक छ।
के भने झुटलाई, एउटा झुटलाई छोप्नलाई 100वटा झुट बोल्नुपर्छ। त्यसकारण सत्य बोलिदिएको भए एकपटकमै त्यसको निराकरण हुन्थ्यो। यदि सरकार त्यसमा नचुकेको भए, सरकार योजनाबद्ध ढङ्गबाट त्यो 15 गतेको कार्यक्रमलाई बिथोलोको निमित्त पेस नभइदिएको भए न्यायिक आयोग गठन गरौँ त नि। कि न्याय आयोग हो, त्यो न्यायिक आयोग गठन गरिसकेपछि सरकारको त्यहाँ निर्लजतापूर्ण ढङ्गबाट भएको काम कारबाही छर्लिङ्गी जान्छ, त्यो स्पष्ट हुन्छ भन्ने त्यो डरको मानसिकताले न्यायिक आयोग गठन गर्न सरकार तयार भइराखेको छैन।
न्यायिक छानबिन आयोगको माग गर्नुभएको छ तपाईँहरूले?
हामीले त्यति मात्र होइन, यो भ्रष्टाचारको उन्मूलन गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन मुलुकमा काम गर्ने हो भनेदेखि सम्पत्ति छानबिन आयोग गठन गरेर पनि भनिराखेका छौँ। यदि यिनीहरूले भ्रष्टाचार नगरेको भए, यिनीहरू सुशासनमै यिनीहरूको त्यो मनसा भइदिए, सुशासनप्रति नै यिनीहरूको आस्था भइदिएको भए, सुशासन कायम गर्ने नै मनसा भइदिएको भए त्यो कसले आपत्ति भयो त्यो सम्पत्ति छानबिन आयोग गठन गर्नुको निमित्त? हेर्नुहोस्, भ्रष्टाचारको कारणले गर्दाखेरि यति स्वर्ग जस्तो राम्रो देश काली लाग्दो अवस्था पुग्यो। हाम्रो अर्थतन्त्र कहाँ छ हेर्नुहोस् न। यो हाम्रो ऋण कति 27 खर्ब अब नाग्ने अवस्थामा छ।
खर्बमाथि 91,000 प्रत्येकको टाउको।
अब यो त प्रत्येक वर्ष बढ्दै जाने हो, घट्नेवाला नै छैन। त्यो घटाउने
सबैभन्दा बढी ऋण फेरि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला आएको छ क्या।
होइन, फेरि त्यो 27 खर्ब ऋण मुलुकले बोक्नु पर्यो, ठिकै छ। त्यो ऋण मुलुकमा रोजगार प्रवर्धन गर्ने काममा भइदिएको भए, मुलुकमा सडक यातायात निर्माण गर्ने भइदिएको भए, यस त्यो शिक्षा वा स्वास्थ्यमा लगानी गरेर त्यो ऋण देशले बोक्नुपर्ने अवस्था पुगेको भए अर्को कुरा हो। केवल भ्रष्टाचारको कारणले गर्दाखेरि 27 खर्बभन्दा बढी ऋण अब मुलुकले बोक्नुपर्ने अवस्था छ।
तर राप्रपाको पनि डबल स्ट्यान्ड देखिन्छ क्या। यसै व्यवस्थामा चाहिँ निर्वाचन लड्ने, सदनमा जाने, सरकारमा जाने, मिलेर चाहिँ सरकार पनि बनाउने, उपप्रधानमन्त्रीसम्म पनि बन्ने, सांसद पनि बन्ने, फेरि व्यवस्था विरुद्ध पनि बोल्ने क्या।
त्यसलाई डबल स्ट्यान्डर्ड भन्नु मिल्दैन। यो संविधानलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण रूपमा समर्थन गरेको होइन, यसलाई आंशिक समर्थन गरेको। मैले अघि नै पनि भने, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसात्मक राजनीतिबाट आफूलाई स्थापित गर्ने वा राष्ट्रिय प्रजातन्त्र पार्टीको सैद्धान्तिक एजेन्डाहरू स्थापित गर्ने भए, होइन गर्ने भए अब बल छ कि छैन हेर्नुहोस्।
त्यो त तपाईँहरूसँग बलै छैन नि हिंसात्मक आन्दोलन गर्नलाई त।
मैले सुन्नुहोस्, हिंसा गर्नलाई धेरैको बल चाहिँदैन, थोरै बलले पनि हिंसा गर्न सक्छ।
तपाईँहरूको पक्षमा चाहिँ त्यत्रो जनमत चाहिन्छ।
शान्ति स्थापना गर्न धेरै योजना चाहिन्छ। राम्रो राम्रो काम गर्नलाई धेरै ठुलो बुद्धि, धेरै ठुलो लगानी, धेरै ठुलो परिश्रम गर्नुपर्छ। नराम्रो काम गर्नलाई धेरै बुद्धि लगाइराख्नुपर्ने आवश्यकता छैन।
त्यो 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 त्यसकारण यो राष्ट्रिय प्रजातन्त्र पार्टीले डबल स्ट्यान्डर्ड भन्ने कुरा होइन। यो संविधानलाई हामीले आंशिक रूपमा आलोचनात्मक समर्थन गरेका हौँ। यो संविधानलाई नै उपयोग गरेर मुलुकमा शान्तिपूर्ण ढङ्गबाट परिवर्तन ल्याउन सक्छौँ भन्ने यो विश्वासका साथ संविधानलाई चाहिँ आलोचनात्मक समर्थन गरेर संविधानकै परिधिभित्र बसेर परिवर्तन गर्न सकिन्छ भन्ने मान्यताले हामीले यो संविधानलाई आलोचनात्मक समर्थन र आंशिक समर्थन गरेका हौँ। डबल स्ट्यान्डर्ड होइन।
तपाईँहरूले कस्तो खालको राज संस्था खोज्नु भएको हो होइन? पूर्व राजा ज्ञानेन्द्र शाहले त यो देशमा मलाई लाग्छ 58 जेठ 19 पछाडि जुन एउटा दरबार हत्याकाण्ड भयो त्यस पछाडि उहाँ टेस्टेड हो उहाँ पनि होइन। उहाँहरूले त्यति बेला गरेका कतिपय क्रियाकलापहरू, उहाँ राजा हुँदाखेरि लगाइएका सेन्सरहरू जनताका मन मस्तिष्कमा अझै पनि ताजै छन्। त्यस्तो पात्रलाई बोकेर, पूर्व राजालाई बोकेर तपाईँहरू सिंहासनमा बसाउन खोज्दै हुनुहुन्छ। जनतामा त्यो विश्वास कसरी पैदा हुन सक्छ जुन कुरा अब ज्ञानेन्द्र चाहिँ लोकतान्त्रिक राजा बन्न सक्छन्, राज संस्था पुनर्स्थापना हुन सक्छ भन्ने आधारहरू के छन् तपाईँहरूसँग?
होइन, अहिले जुन समयको परिवेश छ, अहिले लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प गणतन्त्र, गणतन्त्रको विकल्प लोकतन्त्र वा लोकतन्त्र र राज संस्था सँगसँगै जान सक्दैन भन्ने एउटा भाष्य निर्माण गरेको छ, होइन? यो लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको त विकल्प छ नि। यो गणतन्त्रले देश चलाउन नसकेको कारणले गर्दाखेरि गणतन्त्र रहिरह्यो भने देशको अस्तित्व नै खतरामा पर्ने त्यो सङ्केतहरू स्पष्ट रूपमा देखिरहेको कारणले गर्दाखेरि राज संस्थाको आवश्यकता, त्यसको बोध नेपाली नागरिकले गरिरहेको। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले त सुरुदेखि नै गणतन्त्र र सङ्घीयताले मुलुकलाई एउटा क्षति पुर्याउँछ, मुलुक एउटा दुर्घटनाको सङ्घारतर्फ लान्छ भने हामीले भनिराखेका हौँ। अहिले विभिन्न घटनाक्रमले के स्पष्ट गर्यो भने यो गणतन्त्र मुलुकमा चल्न सक्दैन। तपाईँले जहाँसम्म यो 62-63 सालको ज्ञानेन्द्र राजा भएको बेलाको तपाईँले कुरा गर्नुभयो, त्यति बेलाको स्थिति हेर्नुहोस् न।
हो हो हो, राजाको कु होइन,
त्यति बेला राजाको त्यो राजाले त्यो कु गरेकै होइन भन्छु म। त्यो त्यति बेला तत्काल सुन्नु, त्यसकारण तत्कालीन प्रधानमन्त्री हो, त्यो त्यति बेला प्रतिनिधि सभा थियो, प्रतिनिधि सभाको विघटन राजाले गरेर कु गरेर विघटन गरे हो र त्यति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरेर ताजा जनादेशमा जाने भनेर संसद विघटनको सिफारिस गरेको प्रधानमन्त्रीले हो नि, जननिर्वाचित प्रधानमन्त्रीले हो नि।
नेताहरूको चाहिँ नजरबन्दता, टेलिभिजनहरूमा सेन्सर,
अनि मुलुकमा चुनाव हुन नसकेपछि, चुनाव हुन नसकिसकेपछि त्यो तत्कालीन सातै दलले तत्कालीन संविधानको धारा 127 चाहिँ कार्यान्वयन गर्नु पर्यो, 127 बमोजिमको काम हुनु पर्यो भनेर त दलहरूले लेखेर दिए होइन र भनेको। त्यो 127 को धारा उपयोग गरेर त्यति बेला शासन चलाउने राजाबाट त्यो काम भयो। त्यति बेला अवस्था के थियो?
होइन, शासन सत्ता आफ्नै हातमा लिने काम पनि त राजा ज्ञानेन्द्रबाटै भएको हो नि त, सबै शासन सत्ता
अहिले त होइन, त्यो होइन, होइन, त्यो होइन, त्यो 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 संसद विघटन नगरेको भए, संसद विघटनको सिफारिस नगरेको भए वा संसद विघटनको सिफारिस गरिसकेपछि पनि प्रतिनिधि सभाको चुनाव भइदिए भए त्यो स्थिति आउने नै थिएन। त्यति बेला एउटा संसद विघटन भयो, चुनाव हुन सक्ने स्थिति भएन। तथाकथित माओवादीको जनयुद्ध चलिराखेको थियो त्यतिखेर। त्यतिखेर तपाईँ त्यो पत्रकारले, जिउँदो पत्रकारले खाल्डोमा गाडेको चाहिँ तपाईँले बिर्सनुहुन्छ, त्यो कुरा चाहिँ लुकाउनुहुन्छ। अनि त्यो मुक्तिनाथ अधिकारीलाई गोली ठोकेको कुरो, अनि त्यो बाँदरमुरे घटनामा चाहिँ निहत्था नागरिकहरूलाई चाहिँ बसमा मार्ने कुरो आदि इत्यादि चाहिँ तपाईँ बिर्सनुभयो। लोग्नेको अगाडि स्वास्नीले, स्वास्नीको अगाडि लोग्नेलाई, बाउको अगाडि छोराले, छोरो अगाडि बाउलाई झुन्ड्याएर गोली ठोकेको कुरा चाहिँ बिर्सनुभयो। त्यो बेलाको स्थिति तपाईँ एकपटक मनन गर्नुहोस्। त्यो बाध्यात्मक परिस्थिति थियो। राजाले शासन सत्ता आफ्नो हातमा त्यो केही समयको लागि एउटा मूल चुनाव गराउनुको निमित्त भने हो, समय दिएन राजाले।
आफ्नै खुट्टामा बञ्चरो भयो नि त त्यो त फेरि पछि गएर।
ल त्यति बेला छ। अब त्यो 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 गलत काम हो भन्ने कुरा त भयो। त्यस कारण राजाको नियतमाथि हामीले शङ्का गर्नु हुँदैन। र यो राजालाई जति यो देश र जनताको माया कसैलाई हुँदैन रहेछ भन्ने कुरा त अब विभिन्न तथ्यबाट प्रमाणित भयो नि। तपाईँ हामीले यहाँ यस सन्दर्भमा बहसको अवकाश राख्नै पर्दैन, पर्दैन।
अब त गणतन्त्रधारीहरूले चाहिँ, लोकतन्त्रधारीहरूले चाहिँ पूर्व राजालाई कारवाहीको दायरामा ल्याउँदैछन्, कारवाही गर्नुपर्छ भन्दैछ एमालेको हिजोको बैठकले पनि।
अब त्यो हो, आफ्नो आफ्नो गल्ती ढाकछोप गर्नको निमित्त
तीनकुने घटनाको मुख्य योजनाकारै उहाँ हो भन्ने छ।
कसरी हुन्छ? राजाको उपस्थिति छैन, केही छैन, होइन? अब त्यो बेलामा
उहाँले चाहिँ त्यहाँका जनकमान्डरलाई अघिल्लो दिन भेटेर उस्काएर चाहिँ त्यहाँ पठाएको भन्ने विषय आइरहेछ।
कस्तो कुरा गर्नुहुन्छ? मैले आज यो ठुला दलका ठुला नेतामा प्रधानमन्त्रीलाई भेटेर मैले आएर मान्छे मारेँ भने अनि केपी ओली जिम्मेवार हुन्छ? मैले शेरबहादुर देउवाले भेटेर आएँ, त्यसको भोलिपल्ट मैले मान्छे मारेँ वा कुनै दुर्घटना गराएँ, त्यसको जिम्मेवारी शेरबहादुरले लिने हुन्छ? त्यस्तो बकमफुसे कुरा गरेर, होइन, त्यस्तो बकमफुसे वाहियात कुरा गरेर नेपाली जनतालाई फेरि पनि मूर्ख बनाउन सकिन्छ भन्ने
मोरली रूपमा चाहिँ जिम्मेवारी हुन्छ, नैतिक रूपमा जिम्मेवारी हुन्छ। पूर्व राजाको अस्तिको अभिव्यक्तिप्रति पनि एमाले आक्रोशित छ।
त्यस्तो हो के? त्यस्तो आपत्ति जनाउनु पर्ने कुरा के छ? किन पूर्व राजा ज्ञानेन्द्रप्रति यी नेताहरू त्रसित भइराख्यो भने त्यसको पछाडि जनमत छ भनेर त्रसित भइरहेको होइन भनेको।
निर्मल निवासमा पनि बस्न मन छ कि छैन भन्ने च्यालेन्ज छ क्या अहिले चाहिँ उहाँहरूको चाहिँ।
गरोस् न, च्यालेन्ज गरोस् न भनेको, त्यो हटाओ नि त भनेको, हटाएर हेरोस् नि त भनेको। त्यो यत्रो ठुलो जनमत भएको राज संस्थाप्रति किन यति त्रसित भएर हिँड्नु पर्ने अवस्था छ भने अब हामीले त के भनिरहेका छौँ भने यो ठुलो जनविद्रोह गर्नुभन्दा पहिले सबै राजनीतिक दल र राज संस्था समेत पनि को एउटा चाहिँ एउटा समागम, एउटा उपाय खोजौँ, एउटा समन्वय गर्ने उपाय खोजौँ कि सबै मिलेर देश बनाउनुपर्छ भन्ने त्यो एउटा भावनाको विकास गरौँ न भनेको। अब पूर्व राजाले निषेध गरेर अब देश चल्न सक्दैन भन्ने कुरा त यिनीहरूलाई बोध भइसकेको छ नि।
यस्तो च्यालेन्ज गरे अहिलेका गणतन्त्रधारीहरूले त पूर्व राजा ज्ञानेन्द्र शाहज्यू श्रीपेच चुनाव चिन्ह लगेर निर्वाचनमा आउनुहोस्, बहुमत ल्याउनुहोस्, वा चाहिँ तपाईँले मानेको, तपाईँलाई मान्ने पार्टीलाई चाहिँ चुनावमा लडाउनुहोस्, बहुमत सिद्ध गर्नुहोस्, संविधान परिवर्तन गर्नुहोस् र राज संस्था सम्हाल्नुहोस्। तर तपाईँले त्यहाँ बसेकै भरमा, मुढेबलको भरमा चाहिँ राज संस्था पुनर्स्थापना हुँदैन, मरिसकेको लास फिर्ता आउन सक्दैन भनेर चाहिँ आज केपी ओलीले भन्दैछन्। प्रचण्डले चुनौती दिँदैछन्।
यस्तो निर्लजतापूर्ण काम पनि गरेर हिँड्ने, यस्तो पनि बोलेर हिँड्ने, संसारमा कहीँ नभएको फटा नेता हाम्रो देशमा भन्नुपर्दाखेरि तपाईँ हामीलाई कति अप्ठ्यारो स्थिति हुन्छ, कति पीडा हुन्छ।
फटा छन् होइन नेताहरू।
त्यस्तो फटा संसारमै नभएको फटा। अब कोही संसारको कुनै पनि देशमा राजाले चुनाव लड्छ, राजाले चुनाव लड्छ त राजा हुन्छ? यो राजनीतिको सामान्य ज्ञान पनि नभएको भनेर त म त्यहाँ भन्दिनँ, तर त्यो एउटा त्यो राजनीतिको सामान्य ज्ञान छ भने प्रदर्शन त गर्नु पऱ्यो नि, होइन?
राजा के अर्कै लोकबाट आएको व्यक्ति हुन्न, राजा यही मानवै त हो नि, नागरिकै त हो नि राजा, होइन र भने उहाँहरूको व्याख्या त्यो हो क्या?
यहाँ सुन्नु हो
कुन लोकबाट आएको हो राजा त्यसो भए?
यो पार्टीगत स्वार्थभन्दा माथि उठ्न सक्ने संस्थाको परिकल्पना गरेर यो मुलुकले राष्ट्र संस्था खोजिराखेको। त्यो भोटको राजनीतिभन्दा फरक, तपाईँको भोटको राजनीतिबाट आउने राष्ट्र प्रमुखको हरकत कस्तो भन्नु न, सुन्नु होइन।
जनताको छोरा राजा हुने व्यवस्थालाई फ्याँकेर फेरि चाहिँ एउटा वंशलाई राजा बनाउनेतिर तपाईँहरू डाइभर्ट हुँदै हुनुहुन्छ।
अब तपाईँ वंशको कुरा त कंसको राज ल्याउने, कंसको राज तपाईँले सुन्नु भएको छ? कंसको राज कस्तो हुन्छ? त्यो वंशको राजले मुलुकमा स्थिरता हुन्छ, सुशासन हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ, मुलुकको स्वतन्त्र अस्तित्व जोगिन्छ भने त किन नगर्ने भनेको नि। हामीले हेऱ्यो होइन भने यो गणतन्त्रको तिनवटा राष्ट्रपति त हामीले हेऱ्यौँ नि, अहिले अवस्था कस्तो कालिला अवस्था छ, देश भड्खालोमा गइसकेको छ, देश टाँस पल्टिने अवस्थामा छ, भयावह स्थितिबाट देश गुज्रिराखेको छ, जता थिचे पनि पिपाउने फिलठुलो अवस्थामा पुगिसकेको छ। अझ पनि राष्ट्र संस्थालाई गाली गर्ने अनि आफ्नो अस्तित्व जोगाएर राख्ने, योभन्दा पनि ठुलो निर्लजतापूर्ण काम कारबाही के हुन्छ भनेको नि।
अनि राजाले कस्ता कस्ता पात्रहरू छान्छन् फेरि, होइन? कस्ता व्यक्ति छान्छन्, जनकमान्डर कस्ता बनाउँछन्, आन्दोलन परिचालन कमिटी कस्तालाई दिन्छन्।
कस्तो पात्र छान्नु पर्यो होइन? राजा
पूर्व पञ्च नवराज सुवेदी जसले चाहिँ ज्ञानेन्द्रकै बारेमा चाहिँ बुकमा चाहिँ ओमेवा होइन घडी होइन,
यो कहाँबाट तपाईँले कहाँबाट थाहा पाउनुभयो राजाले चाहिँ दुर्गा प्रसाईलाई कमान्डर बनाएको?
आज हेर्नुहोस् अनि दुर्गा प्रसाई निर्मल निवासमा भेटेर आउनुभयो होइन अघिल्लो दिन,
तपाईँले कहाँबाट थाहा पाउनुभयो? कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ कसरी त्यो नवराज सुवेदी कसो हामीले जनकमान्डर भन्ने कसैलाई समर्थन गरेको छैन।
राप्रपाले समर्थन गरे होइन जनकमान्डर।
चैत 15 गतेको सुन्नुहोस्, चैत
नवराज सुवेदीको हस्ताक्षरित विज्ञप्ति आएको छ बाहिर, जनकमान्डर जनआन्दोलन परिचालन कमिटीका संयोजक
मलाई नवराज सुवेदी राजा हो, नवराज सुवेदी राजा बनाए हुन्छ।
राजाले तोकेको पात्र हो नि नवराज सुवेदीजी त, होइन र?
कसले भन्यो तपाईँलाई?
राजाले
विज्ञप्ति आएको छ निर्मल निवासबाट आएको छ।
व्यापक रूपमा आइरहेछ, विज्ञप्ति नआए पनि गणतन्त्रधारी दलहरूले बकाइदा भन्दैछ।
अन्त जे जति झुटको प्रचार भयो भने त्यो कुरालाई मान्नुहुन्छ?
86 वर्षीय वयोवृद्ध नवराज सुवेदीजी राजाको प्रिय पात्र, सदनमा त्यही आवाज सुनिन्छ।
मान्नुहुन्छ? ल, कसले भने होइन, नवराज सुवेदी संयुक्त जनआन्दोलन समितिको संयोजक हो, यो कुरो सत्य हो।
त्यो कसले बनाएको, कसले विश्वास गरेको?
अनि कसले भनेको?
कसले बनायो? केही नेताहरूको भेलाले नवराज सुवेदी हो।
राप्रपाले विश्वास गरे त्यसो भए?
ल, राप्रपाको अनि राप्रपाको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर रानी त्यो जनआन्दोलनको के अरे संयुक्त जनआन्दोलन संविधा छ भने विश्वास नगरे भन्ने कुरा हुन्छ।
दुर्गा प्रसाईले विश्वास गरे?
यो सुन्नुहोस्, यो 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 कहिले हामीले यता समय बर्बाद नगरौँ, समय खेर नपठाउँ, यस्तो भोकमफुसे कुरा गरेर हामीले समय बर्बाद गर्नु हुँदैन।
राजाका विश्वासपात्र होइनन् नवराज सुवेदी?
राजाले जनकमान्डर तोक्या हो दुर्गा प्रसादले, किमार्थ होइन। नवराज सुवेदीलाई जनआन्दोलन परिचालन समितिको संयोजक बनाएको पनि होइन। त्यस्तो अनर्गल प्रचारमा लागेर हामीले समय बर्बाद गर्नु हुँदैन।
अनि कसले बनाएको त त्यसो भए?
ल, कस्तो बनायो भने अब मलाई के थाहा, जनकमान्डर भन्ने कुरो न आयो तर राजाले चाहिँ हुँदैन होइन। तपाईँले त्यसको कुनै प्रमाण छ त्यस्तो?
त्यो राजै ल्याउनका लागि मुभमेन्ट हो त्यो, फेरि त्यो आन्दोलन
ल, त्यो राजा ल्याउनुको निमित्त गर्ने आन्दोलन मुलुकमा स्थायित्व सुशासनको निमित्त, मुलुकको स्वाधीनता, मुलुकको सार्वभौम सत्ता र मुलुकको राष्ट्रिय अखण्डता र मुलुकको राष्ट्रिय एकता जोगाउनुको निमित्त गर्ने सबै आन्दोलनमा हाम्रो समर्थन हुन्छ, राष्ट्रवादीको समर्थन हुन्छ। तपाईँले गर्नुहोस्। त्यो मुलुकको अब चाहिँ यो मुलुकलाई थप बर्बादी दिशातिर लानुहुन्न भन्ने सुन्नुहोस्, मैले भन्नु न, थप बर्बादीको दिशातिर मुलुकलाई अब लानुहुन्न।
दुर्गाको सहारामा पुग्यो क्या राप्रपा पनि।
अब यो यस्तो भयो भने मुलुकलाई हामी जोगाउन सक्दैनौँ भन्ने त चेत खोलेर त्यो कोर्स करेक्सन गरेर प्रचण्ड कमरेडले चाहिँ यो आन्दोलन गर्यो भने पनि हामी साथ दिन्छौँ। चाहे त्यो एमालेको नेताले गरौँ, चाहे त्यो काङ्ग्रेसको नेताले गरौँ, यो देश हो त्यो अन्यायपूर्ण ढङ्गबाट हो त्यो यो अब
तपाईँका वरिष्ठ उपाध्यक्ष महामन्त्री आज जेलमा छन्, कारागारमा छन्, धवल शमशेरजीहरू, रविन्द्र मिश्रहरू। भिडलाई उस्काएको आरोपमा राज्यद्रोहको मुद्दा लाग्दैछ उहाँहरूलाई।
सुन्नुहोस्, अब चाहिँ जनताले परिवर्तन गर्छ भन्ने त्यो त्रासले केही नेताहरूले थुनेर यो आन्दोलन दबाउन सकिन्छ कि भन्ने एउटा दुष्प्रयास स्वरूपको त्यो उनीहरूलाई जेलमा राखेको हो। अब फेरि मिडिया पनि आइराखेको छ, उनीहरूलाई जेलमा राख्नुपर्ने, उनीहरूलाई कारवाही गर्नुपर्ने प्रमाण नपुगेको कारणले गर्दाखेरि अब प्रक्रिया पुर्याएर छोड्ने भन्ने पनि अहिले मिडियामा आइराखेको छ। त्यो अनाहकमा एउटा लोकतान्त्रिक राष्ट्रमा त्यसरी मान्छेहरूलाई थुनामा राख्ने, त्यो अन्यायपूर्ण काम गर्न त्यो जनताले रुचाएकै छन्, त्यो गर्न नमिल्ने कामहरू गरिराखेको छ होइन। उनीहरू त्यो के गरेको छ भने धवल शमशेर राणा र रविन्द्र मिश्रले गुलेली बोकेर गएको थियो, मोट्याङ्ग्रो थियो हातमा, के त्यो बन्दुक बोकेर गएको थियो, प्लस के भनेर चाहिँ भड्काउनु त्यो हिंसालाई त्यो हिंसाको स्थिति सिर्जना गर्ने स्वयं सरकार, अनि जेलमा बस्नुपर्छ चाहिँ धवल शमशेर र रविन्द्र मिश्र लगायतका अरू मान्छेहरू हो र।
हिंसालाई भड्काऊ, जनतालाई आक्रोशित बनाउनका निम्ति उहाँहरूले चाहिँ उस्काहट गर्नुभयो, मञ्चबाटै घोषणा गर्नुभयो, छोड्नुहुन्न साथीहरू भन्नुभयो।
त्यो कार्यक्रम सुरु नहुँदै कसले गोली चलायो भने त्यहाँ त्यो जनताहरू एकत्रित हुन नपाउँदै कसले अस्त्र ग्यास र लाठी प्रहार गर्यो? अनि यति हुँदा हुँदै पनि हिंसाले भड्कायो
खै त तपाईँहरूले छानबिन समिति बनाऊ भनेर दबाब दिएको, खै धरना गरेको, खै होइन आन्दोलन गरेको।
भनिरहेछौँ। अब राप्रपाले वैशाख 7 गतेदेखि निरन्तर आन्दोलनमा गर्ने घोषणा गरिसकेको छ। त्यसपछि सरकार बाध्य भएर म त्यो यो त्यसपछि आयोग गठन गर्नुपर्ने वा केही गठन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ।
मानवाधिकार आयोग पनि सुस्त गतिमा छ, होइन कछुवाको गतिमा छ।
हो अन्त त्यो
मैले हिजो ल्याएर मानवाधिकार कर्मी सहसचिवज्यूसँग कुराकानी गरेँ, डाक्टर टीकाराम पोखरेलजी, हामी अनुसन्धानमा छौँ भन्नुभएको छ उहाँले घटनाको।
मानव अधिकार आयोग सशक्त ढङ्गबाट आउनुपर्छ, आफ्नो प्राप्त अधिकारलाई राम्रो ढङ्गबाट उपयोग गरेर आउनुपर्छ। केवल सरकारको रबर छापको रूपमा मानव अधिकार आयोग बस्यो वा राख्न खोजियो भने दुर्भाग्य हुन्छ, होइन? अब लोकतन्त्र चाहिँ भन्ने अनि मानव अधिकार आयोग पनि त्यो चैत 15 गतेको घटनालाई सूक्ष्म ढङ्गबाट अनुसन्धान गर्नेतिर नलाग्ने हो भने त होइन। मानव अधिकार आयोग मात्र होइन, राज्यका सुन्नुहोस् राज्यका सबै अङ्गलाई प्यारालाइज गर्ने काम सरकारले गरिराखेको छ।
यसरी राजा फर्किन्छन् सर? यसरी राज संस्था फर्किन्छ सर? पूर्व राजा फर्किन्छन् हिंसात्मक झडप र प्रदर्शनबाट?
र होइन, हामी हिंसामा विश्वास गर्दै गर्दैनौँ, होइन? जनताले चाहिराखेको छ।
ज्ञानेन्द्र शाह फेरि राजगद्दी रोहण गर्नुहुन्छ, बस्नुहुन्छ, सम्भव छ यो देशमा अब?
यो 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 त्यो अत्यन्तै सम्भव, यो आवश्यक छ, आवश्यक छ। यदि राज संस्था मुलुकमा स्थापना नहुने हो भने, राज संस्था स्थापना हुने भनेको मुलुकको ढलेको पहिचानलाई हामीले उठाउने हो, होइन? हिन्दू राष्ट्रको पहिचानलाई फेरि हामीले स्थापित गर्ने भनेको त मुलुकको शान र समृद्धि, मुलुकको प्रतिष्ठालाई बढाउने हो नि त नि। त्यसकारण यो तपाईँको प्रश्न त्यो ज्ञानेन्द्रले राजगद्दीमा बस्छन् वा बस्दैनन् भन्ने भन्ने भन्दा नि कुरा आवश्यक छ। यो देशको जुन प्रकारको परिवेश छ, जुन स्थितिबाट अहिले मुलुक गुज्रिराखेको छ, त्यसलाई सम्हाल्नुको निमित्त कुनै न कुनै रूपमा एउटा मियो, एउटा अभिभावकको आवश्यकता छ। अहिले सुन्नु न, सुन्नु न,
राजाको पनि भिजन चाहिएला, मिसन चाहिएला, स्टेटमेन्ट चाहिएला, म कुन ढङ्गले अगाडि बढ्छु भन्ने कुराको केही वक्तव्य चाहिएला।
सुन्नु न,
स्वाट्ट ल्याइदिने बसाइदिने के हुन्छ?
अहिले देश अभिभावकहीन अवस्थामा छ, बेसहारा, वारिस बेवारिसको अवस्थामा छ। त्यसको एउटा वारिस त चाहिन्छ। अब तपाईँले भने जस्तो राज संस्था चाहिँ फर्केर फेरि शासन सत्ता राजाले नै चलाउने भन्ने त्यसको निमित्त भिजन सिजन आदि इत्यादि कुरा होइन। देश चलाउने त जनप्रतिनिधि हो, निर्वाचित जनप्रतिनिधि हो। राजा र निर्वाचित जनप्रतिनिधि र जनताहरू मिलेर देश बनाउनु पर्ने अहिले आवश्यकता छ। कसैको शक्तिलाई निषेध गरेर देश बन्ने अहिले अवस्थामा छैन। किन त्रसित भइराखेको अहिलेको नेताहरू मलाई पनि अचम्म लाग्छ होइन। भूत भन्ने, मरेको भन्ने, अनि त्यो मरेको त्यो भूतसँग आउँदैन भन्ने थाहा पाउँदै किन त्रसित भएर गाली गरिराखेको होइन होइन होइन।
भूतले कहिलेकाहीँ तर्साउँछ तर चाहिँ ठ्याक्कै देखा पर्दैन भन्ने खालको छ उहाँहरूको स्टेटमेन्ट चाहिँ।
अनि यत्रो ठुलो भूतलाई आक्रमण गरेर हिँड्नुपर्छ? यत्रो ठुलो किन आक्रमण? यसको संसदमा कहिले बोलेको छ, राजा ज्ञानेन्द्रलाई ल्याएर सोध्नुपर्छ, बोलाउनुपर्छ, ल्याउनुपर्छ, त्यसको जिम्मेवार राजा लिनुपर्छ भने किन भनिरहेको? राजाको त्यसमा राजाको सदाशयता
यतिसम्म होइन, कारवाही गर्ने भन्ने तयारीमा पुगिसके दलहरू त, एकजुट भइसके, जमघट भइसके।
कसरी गर्छन् भने कारवाही गरोस् न भनेको कारवाही
छिमेकीहरूको पनि घुसपैठ छ अरे तपाईँहरूको आन्दोलनमा होइन?
गरोस्। अब त्यो
राजा ल्याउने कुरामा आरएसएसका झन्डाहरू देखिन्छन्, योगी आदित्यनाथका तस्बिरहरू देखिन्छन्, भारतीय मिडियाहरूको बग्रेल त्यहाँ उपस्थिति देखिन्छ।
तपाईँले सुन्नुहोस्, यो कार्यक्रममा मिडियाको उपस्थिति भयो भने त्यसलाई अचम्म मान्ने हो। यो देशमा कस्तो शासन व्यवस्था चलाउने, कस्तो सरकार बनाउने भन्ने कुराको निर्णय गर्ने अधिकारी त जनता हो नि। जनता न्यायाधीश हुन्, जनता नै शक्तिको स्रोत हुन् होइन। अब कस्तो त्यो यो विदेशीले ल्याइदिएको राज संस्था, विदेशीले गरिदिएको परिवर्तन टिकाउ हुँदैन भन्ने कुरा त अब यसमा वकालत गरेर राख्नुपर्ने अब आवश्यकता छ र नेपाली जनताको चाहना गर्न
तर भारतको उदारता छ होइन, नेपालमा हिन्दू राष्ट्र सहितको राज संस्था भारतको उदारता छ।
कसको उदारता छ छैन भन्ने अनुसन्धान गर्ने कुरा नेपाली जनताको चाहना हो। यति कुरा चाहिँ बुझिएको छु, नेपाली जनताको चाहना हो, समयको माग हो, अहिले देशको आवश्यकता हो राज संस्था।
भारत चाहन्छ नि हिन्दू राष्ट्र नेपाललाई त।
त्यो कुरा त्यो चाहिँ भारतलाई सोध्नुहोस्, चाइनालाई सोध्नुहोस् होइन।
चीन पनि मोनार्कीलाई राम्रै मान्छ।
अब
तपाईँहरूसँग त गोप्य वार्ता छलफल त्यस्तो भेटघाट भयो होला।
मैले थाहा पाएको कुरा चाहिँ यति हो कि समयको आवश्यकता हो, जनताको माग हो, राज संस्था भयो भनेदेखि मुलुकमा सुशासन स्थिरता कायम हुन्छ, देशको समृद्धिको दिशातर्फ लानुको निमित्त एउटा सकेसम्म छिटो फर्काउनुपर्छ,
कहिलेसम्म फर्किन्छन् त्यसो भए पूर्व राजा गद्दीमा? कहिले फर्किन्छन् ट्याक्कै भन्नुहोस् ल, कहिले फर्काउनुहुन्छ तपाईँहरू,
सकेसम्म छिटो फर्काउनुपर्छ।
कति सालमा?
जति ढिलो गऱ्यो अब कति अब दिन लाग्ला, हप्ता लाग्ला होइन, म यति ज्योतिषमा होइन ठ्याक्कै यति बेला फर्किन्छ भन्ने कुरा होइन। राज संस्था मुलुकमा फर्किनुपर्छ। हाम्रो स्वाभिमान जोगाउने हो भने, हाम्रो पहिचान जोगाउने हो भने, हाम्रो सार्वभौम सत्ता जोगाउने, राष्ट्रिय एकताको भावनालाई जोगाएर राख्ने हो भने राज संस्था छिटोभन्दा छिटो फर्किनुपर्छ।
हस्
यो व्यवस्था रहिरह्यो भने कि यो व्यवस्था रहनु पर्यो कि देश रहनु पर्यो, यो व्यवस्था र देश सँगै रहन सक्ने अवस्था छैन। यो देशको अस्तित्व जोगाउने हो, मुलुक फेरि पनि एउटा सुशासनतर्फ जाने हो, स्थिरतातर्फ जाने हो भने राज संस्था यो मुलुकमा आवश्यकता छ। यो परिवर्तनले हेर्नु न, ठुल्ठुला राजनीतिक परिवर्तनले देशको अवस्था र जनताको अवस्था कहाँ पुर्यायो, अनि यो परिवर्तन गरे भन्ने नेताहरूको अवस्था कहाँबाट कहाँ छ। यस्तो भ्रष्ट व्यवस्था र भ्रष्ट नेताहरूलाई राखेर देशमा सुशासन, समृद्धि, स्थिरता हुनै सक्दैन। त्यसको निमित्त राज संस्था सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो र सङ्घीयताको खारिज गर्नु पर्यो र भ्रष्टाचार निर्मूल गर्नु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद, नमस्कार।
मेरो पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आज मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।